2082 साल जेठ आज 5 गते सोमबार लुभु तुलसी कम्प्लेक्समा केबिएस लुभु प्रोडक्सनमा एउटा नेपाल भाषाको गीत छायाङ्कन हामीले छायाङ्कन गरेको थियो। त्यो गीत आज हामीले सार्वजनिक गर्ने क्रममा हाम्रो नेपालका वरिष्ठ अझ साँच्चै भन्नुपर्दा राष्ट्रको गहना आज 40 वर्ष अगाडिदेखि निरन्तर रूपमा हरेक विधामा कलाकार यो निर्वाह गर्नुभएको हाम्रो राष्ट्रिय गहना लक्ष्मी गिरीज्यू हाम्रो यो केबिएस प्रोडक्सनमा उपस्थित हुनुभएको छ। दिदी जजलपा नमस्ते। आज हामीले अनि त्यसपछि यो उहाँ खास आज हाम्रो नेवा गीत म यो केबिएस प्रोडक्सनबाट नेवा गीत छायाङ्कन गर्ने क्रममा यो गीत हाम्रो सञ्जीव प्रधानज्यूले आजभन्दा लगभग 20 वर्ष अगाडि यो गाउनुभएको गीत यो हामीले छायाङ्कन गरेर आज सार्वजनिक गर्ने क्रममा हाम्रो कलाकार लक्ष्मी गिरीज्यूबाट यो उद्घाटन गर्ने विमोचन गर्ने हुँदा यहाँ सबै यो गीतमा अब अभिनय गर्ने कलाकार तथा अन्य सबै पत्रकारिता विभिन्न कलाकारिता सबै यस अब कम्प्लेक्समा उपस्थित हुनुभएको छ। अब यस विषयमा हामीले यो सार्वजनिक गर्ने क्रममा केही कुराहरू देखाउन चाहन्छु। जजलबा। अब हामीले यो सार्वजनिक गर्ने क्रममा हामीले लगभग यो गीत निर्वाण मिडियामा आजको मितिमा हामीले लोड गर्नेछु। यो गीत तपाईहरुले हेर्न हुन अनुरोध गर्दछु। अब हाम्रो केही कार्यक्रम सुरु गर्न लागेको छु। दिदी म गर्छु पक्नु। अब मेरो काम पनि साधारण, सबै साधारणै काम गर्ने भएर हाम्रो प्रोडक्सन। अब म आफै आज यो कार्यक्रमको उद्घोषक गर्नेछु। अब जाने पनि नजाने पनि यो पनि म देखाउँछु। आज तुलसी कम्प्लेक्समा नेपाल भाषाको एउटा गीत सार्वजनिक गर्ने क्रममा यो गीतलाई अब हामीले वरिष्ठ कलाकार हाम्रो लक्ष्मी गिरीज्यूबाट उद्घाटन गर्ने क्रममा उहाँलाई आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यो जुन गीतको बोल छ अब गर्नुपर्ने हो, तर हाम्रो राष्ट्रिय भाषा नेपाली जनताले हाम्रो यो गीत यो के गर्न लागेको सबैले बुझोस् भन्ने उद्देश्यले मैले यो नेपालीबाट नै म केही कुराकानी गर्नेतिर जाँदैछु। अब यो हेर्ने मेरो मित्रहरूले चाहिँ नेवाले कुरा किन गरेन त्यो नभन्नु होला, हामी बिचबिचमा गर्नेछु होइन दिदी? 3 करोड जनताले थाहा होस् नेपाल भाषा। यो गीत अब रचनाकार यो वरिष्ठै भन्नुपर्छ, यो हाम्रो आर मानन्धर, उहाँ राजेन्द्र मानन्धर, आज उहाँ विशेष कारणले यहाँ उपस्थित हुन सकिएन। यो गीतलाई अनि एरेन्ज राजेश हाडा यो भक्तपुरमा गरेको थियो आजभन्दा धेरै वर्ष अगाडि। आज यो गीत मैले गर्न पाउँदा म एउटा भाग्यमानी पनि ठान्छु, किनभने 20 वर्ष अगाडिको गीत मैले गर्न पाउनु भनेको मेरो लागि यो एकदम राम्रो, मैले भाग्यमानी ठानेको छु। र यो गीत चाहिँ सञ्जीव प्रधान, उहाँ यति पपुलर नेपाल भाषाको गीत र नेवा भाषा गीत दुइटै उहाँ गाएर अब चर्चा विचर्चा उहाँले नाम कमाइसक्नु भएको। उहाँ हाल अहिले नेपालमा हुनुहुन्न, उहाँ अमेरिकामा अब बस्नुहुन्छ, बसिराख्नु भएको छ। अब साथै दसैँमा यहाँ उहाँ आउने चाहिँ यो कुरा पनि मैले जानकारी पाएको छु। उहाँको गीत सञ्जीव प्रधान उहाँले चाहिँ यो गाउनुभएको नवदुर्गा स्टुडियो यो खोप त्यहाँ रेकर्डिङ गर्नुभएको थियो। यो गीतलाई अब निर्देशन हाम्रो वरिष्ठ डाइरेक्टरज्यू उहाँ पनि आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँ मेरो प्रोडक्सनमा अब थुप्रै गीत लगभग 27-28 वटा गीत उहाँले निर्देशन गरेर गर्नुभएको थियो। उहाँ हाम्रो डाइरेक्टर साहबले बालमुकुन्द प्रजापतिज्यू, उहाँको अब बसाइ उता चाहिँ भक्तपुरमा हो छ। त्यसपछि अब यो गीत चाहिँ प्रोडक्सन म आफै हो यो है, प्रोडक्सन यो केबिएस प्रोडक्सन भन्ने म आफै हो, मैले नै गरिरहेको छु यो गीत। अब धेरै गीतहरू गरिसक्यो, युट्युबमा हेर्न सक्नुहुन्छ। यो गीतहरू हामीले प्रायः जसो हाम्रो चाहिँ आफ्नै च्यानल निर्वाण मिडिया, NIRVAAN निर्वाण मिडिया, यो अब लगभग 6 बजीतिर हाम्रो चाहिँ यो लोड हुन्छ होला।
यही क्रममा यो गीतलाई अब सबै कलाकार यो भइसकेपछि यस गीतमा मुख्य कलाकार अब रविन्द्र शाक्यज्यू उहाँ पनि उपस्थित हुनुभएको छ। रविन्द्र शाक्यज्यू उहाँ हो हाम्रो रविन्द्र शाक्यज्यू। उहाँ सायद चाहिँ यो कलाकार यात्रामा पहिलो गीतमा होला, पहिलो नै होला।
प्रयास।
उहाँले चाहिँ नेपाल भाषाको लागि एउटा योगदान गरौँ भन्ने हिसाबमा उहाँ कलाकार भएर यसको अपोजिट उहाँको साइडमा हुने मुख्य कलाकार अर्को लीला जोशी उहाँ पनि उपस्थित हुनुभएको छ, लीला जोशी। त्यसपछि यसमा अरू चाहिँ कलाकारहरू अब सुन्दर श्रेष्ठ छिमी उहाँ आउनुभएको छैन। दिलीप प्रताप सिंह उहाँ पनि हाम्रो प्रोडक्सनमा अब धेरै गीतमा उहाँले काम गरिसक्नु भएको छ। त्यसपछि रोजिना नगरकोटी उहाँ पनि आज चाहिँ विशेष कारणले आउनु भएको छैन। अनि बबिता रञ्जित, अनि बबिता रञ्जित, त्यसपछि शर्मिला सिंह महर्जन। अनि अब यसमा मेकअप, यसलाई अब सबै कलाकारलाई मेकअप गर्ने मिरा डङ्गोलज्यू आज उहाँ पनि सुटिङ भएर उहाँ आउनु सक्नु भएन। त्यसपछि उहाँलाई हाम्रो यो गीतलाई मेन साथ दिने चाहिँ अञ्जना मानन्धर उहाँ दिदी यो गीतको लागि उहाँले धेरै सहयोग गर्नुभएको थियो। त्यसपछि एउटा मुख्य कलाकार उहाँले लगभग 40-45वटा गीतमा उहाँले 7-8वटा गरिसक्नु भएको छ। त्यसपछि यो गीतको सुटिङ छायाङ्कन गर्ने क्रममा चन्द्रकिरण राज भण्डारी उहाँ पनि उपस्थित हुनुभएको छ। अनि आजको यो कार्यक्रमलाई अब हामीले प्रचार प्रसारको लागि हाम्रो नेवाः सूचना केन्द्र उहाँ हाम्रो राजेन्द्र रञ्जितज्यू पनि उहाँ उपस्थित हुनुभएको छ। त्यसपछि फोटोग्राफी, अब यो गीतलाई चाहिँ छायाङ्कन गर्ने केबिएस प्रोडक्सनको एउटा अब लुभु वेब स्टुडियोका अब प्रबन्धक भनौँ न हाम्रो शैलेशजी यहीँ हुनुहुन्छ, शैलेश। यसरी अब यो गीतलाई अनि अरू चाहिँ कलाकारमा निर्वाह गर्ने हाम्रो यो सञ्जीव सञ्जीव जोशी उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ।
नमस्कार।
अनि अर्को एउटा कलाकार हाम्रो नयाँ उहाँ चाहिँ के नाम भन्छ श्रेष्ठ, उहाँ पनि पहिलो कलाकारिता यात्रा हो। अब हाम्रो कार्यक्रम सुरु गर्नेतिर म जाँदैछु। यो कार्यक्रम सुरु गर्नलाई अब आज हाम्रो अब लक्ष्मी
म आफै स्वस्ति वाचन पनि गर्छु ल।
हुन्छ।
ल।
एकदम राम्रो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभं भवतु कल्याणम् आरोग्य धन सम्पदा वस्त्र विजय भवतु सर्वदा। ल, जहिले पनि शुभ कार्य गर्दा दक्षिण नफर्किने, यता फर्केर गर्ने। बब्लीज्यूले
अब त्यसपछि अब हामीमा महत्त्वपूर्ण कुरा एउटा छुटेछ। मैले बनाएको गीतमा अहिले हाल चर्चित समय बुझी नयबले एला भच्चम्मा यो गीत चाहिँ निशा दिसार र हाम्रो बुङ्गमती निवासी श्यामकृष्ण तुलाधरज्यू पनि आउनुभएको छ। उहाँलाई पनि हामी यहाँ आज सम्मान गर्नेतिर जाँदैछौँ। त्यसपछि मेरो प्रोडक्सनमा लगातार 8वटा गीत मैले गरिसकेँ होला। यो एकदमै चर्चित कलाकार हाम्रो कृष्ण महर्जन उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँको बागमती कुशीपारी यो अब मैचिया ग्वाली त धेरै गीतहरू मैले छायाङ्कन गर्ने अवसर उहाँले मलाई दिनुभयो। यो गीत पनि हामीले धेरै युट्युबमा हेर्न सकिन्छ निर्माण मिडियामा। उहाँलाई पनि हामीले चाहिँ आज अब सानोतिनो भयो भने हामी चाहिँ अब आज उहाँलाई सम्मान गर्ने अब गर्छु। अब हाम्रो कार्यक्रम सञ्चालन गर्नेतिर हामी जाँदैछौँ। आजको
त्यो दुईजना
यो कार्यक्रमको अब यो विमोचन गर्ने अवसरमा अब मेरो प्रोडक्सनमा झन्डै 26-27वटा उहाँले डाइरेक्सन गरिसक्नुभयो। उहाँबाटै हजुरलाई अब हामी सम्मान गर्नेतिर जाँदैछौँ। हाम्रो बालमुकुन्द प्रजापतिज्यू।
साल्नु भएको छ है।
अब यही क्रममा अब हामीले चाहिँ अब क्रमबद्ध तरिकाबाट हाम्रो यस गीतका अब कलाकारहरू सहयोग गर्ने सबैलाई हामी चाहिँ टिका लगाएर सम्मान गर्नेतिर चाहिँ जाँदैछु। अब पहिलो यो गर्ने क्रममा अब यो रचनाकार, गीतको सृष्टिकर्ता साँच्चै भन्नुपर्दा मेन चाहिँ यो रचनाकार हो।
मजाले लगाइदिनु, पूर्वबाटै लाग्यो।
उहाँ गीतकारले रचना नलेखिकन कुनै पनि काम हुँदैन।
उहाँले लेख्नुभएको थियो। उहाँ आज विशेष कारणवश उपस्थित हुन सकिएन आज हाम्रो राजेन दाई। त्यसपछि आर्यन राजेश हाडा उहाँ पनि उपस्थित हुनु भएन। अमर दाई आउने चाहिँ हाम्रो यो यसमा सङ्गीत राख्ने अमर दाई आउने अहिले जानकारी आएको छ मलाई, एकछिनमा आउनुहुन्छ होला।
आयु सुते श्रियं दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यं नो श्री पवने मानं च दुर्योधने शैर्यो शान्त नवे बलं
अनि के बोल्नुलाई डर लाग्यो?
सब ठुके वाले।
सत्यं सुखं सुते विद्वाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
यता आऊ तिमी। त्यो बाल तपाईँ अरूहरूलाई तपाईँ लगाइदिनु उहाँले है। यता नाम लिनु।
अब हाम्रो यही क्रम अनुसारमा
मैले एउटा उडाइदिन्छु, भइहाल्यो।
घाँटीमा अड्किन्छ।
ज्येष्ठ नागरिक
अब हामी रोल क्रम अनुसारमा हामी खादा सम्मान कलाकारहरूलाई गर्नेतिर जाँदैछौँ। खादा सम्मान चाहिँ हामी गर्नेतिर जाँदैछौँ। यस गीतका अब अमरराज आउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ स्वर संजिप प्रधान उहाँ अब अमेरिकामा अब बसिराख्नु भएको छ, उहाँ पनि अब उपस्थित हुनु भएन।
यो हाम्रो होइन नि नानी,
अब त्यसपछि सुरुमा हाम्रो यो गीतका मुख्य कलाकार रविन्द्र शाक्यज्यू यहाँ अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
पोखरा देखा
रविन्द्र शाक्यज्यू यस गीतका मुख्य कलाकार, यस गीतका रविन्द्र शाक्यज्यू।
यहाँ उहाँले पास
राम्रो हुन्छ। तपाईँहरूको पहिलो प्रयास राम्रो लुकिरहेको हुन्छ प्रतिभा, तपाईँहरूको
अनि त्यसपछि उहाँको साथमा अभिनय उहाँको साथमा टिभी भन्नु, उहाँको साथमा अब धेरै गीतमा कलाकारिता
धीरे
म यो दक्षिण मैले जानी जानी म दक्षिण लगाइदिनु है, यतै
निर्वाह गरेर एउटा चर्चामा नाम आइसक्नु भएको छ उहाँ लीला जोशीज्यू।
यतै बोलाइदिनु।
उहाँलाई यता आउन हार्दिक अनुरोध गर्दछु।
यताबाट आउनु रे, यताबाट उहाँकोमा दक्षिणा लीला उता आउनु रे, उता होइन
लीला जोशीज्यू म आउनु त
म दक्षिण जानी जानी
उहाँले
हो ल
लगाइदिन्न कि टिका भने कि पूर्व र कि पश्चिम कि उत्तर लगाइदिनुपर्छ क्या।
पूर्व यता हो,
पूर्वले यता गरेर गऱ्यो हो।
पूर्व यता हो।
पूर्व यता ल यतै आउनु,
ए ल
त्यही त मैले उता
पूर्व पश्चिम उत्तर दक्षिण,
यहाँ कम्पास छँदैछ नि, कम्पास। उत्तर उता, उत्तर उता।
यो
उत्तर यता, पूर्व यता, पूर्व यता हो भनेदेखि ठिक छ है।
लीला जोशीज्यू उहाँ अब थुप्रै गीतमा अभिनय गरेर एउटा नाम कमाइसक्नु भएको।
यहाँनिर म गल्ती गरेँ होला।
आज उहाँले हाम्रो प्रोडक्सनमा पनि एउटा गीतमा यो न्याकुं कया स्वयं मध्ये मैले नासे लुकी आए यो गीतमा उहाँले अभिनय गर्नुभएको छ।
लगाइ लुकी आए।
त्यसपछि अन्य कलाकारहरू दिलीप प्रताप सिंह, उहाँ पनि हाम्रो प्रोडक्सनमा लगभग 7-8 वटा गीतमा अभिनय गर्नु सक्नुभएको छ।
बस्नु त्यही बस्नु,
अनि त्यसपछि बबिता रञ्जित,
बाबु
यहीँ बस्नु।
उहाँ बबिता रञ्जित पनि हाम्रो प्रोडक्सनमा लगभग 6-7 वटा गीतमा अभिनय गर्नु सक्नुभएको छ। उहाँ त हाम्रो करिश्मा मानन्धरजी पनि योसँग पनि ए छैन है करिश्मा। त्यसपछि शर्मिला सिंह महर्जन,
करिश्माको बहिनी नै जस्तो रहेछ त, राम्रो।
शर्मिला सिंह महर्जन।
शर्मिला
अनि यस गीतलाई अब अर्को छ
अनिसा भने
अनिसा श्रेष्ठ।
यो फोटो खिच्नु न।
ए न त ठाउँ नाम गाडे।
नानी
अनिसा श्रेष्ठ।
दाइ
अनि त्यसपछि यस गीतलाई अब सहयोग गर्ने हाम्रो सञ्जीव कलाकार सञ्जीव जोशी,
हजुर,
उहाँ पनि हाम्रो प्रोडक्सनमा पहिलोचोटि हाम्रो।
पहिलोचोटि
मेरो अफिसमा नि गोविन्दराज जोशी हुनुहुन्थ्यो पहिला, यहीँ पाटनको।
ए हो, ल हामी पनि एउटा फोटो खिचिहालौँ ल उहाँसँग।
ल यत्रो लामो मान्छे, म यत्रो यत्रो तपाईँलाई किन
Thank you.
अब त्यसपछि हाम्रो यो गीतलाई भित्री आत्मादेखि सहयोग गर्न आउनुभएको चन्द्रकिरण राजभण्डारी, उहाँ ताबिजमा यो गीतलाई एकदमै ठुलो उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो।
ल त्यसै गरी प्रगति गर्नु। सत्यनारायण राजभण्डारी मेरो बाजे।
अनि आज यो कार्यक्रमको अवसरमा हामीलाई अब एउटा साथ सहयोग गर्नको लागि अहिले भर्खरै अब चर्चामा आएको समय बजी मेबले एला भच्चामा यो गीतका गायक हैन, रचनाकार, सङ्गीत गायक तिनटै विधाको हाम्रो श्यामकृष्ण तुलाधरज्यू उहाँ पनि उपस्थित हुनुभएको छ। अनि
ल फोटो
हाम्रो प्रोडक्सनमा अहिले
को मुकेश भाइ छ?
लुबुमा लगातार लगभग 8वटा गीत उहाँको मात्रै गरिसकेको छु, कृष्ण महर्जन, उहाँलाई पनि हामी सम्मान गर्ने कुरो गर्दैछौँ।
हामी दुईजना भेट भएको छ है पहिला पनि।
हजुर पास
उहाँको
नेवा नेवा गोले छपान दिए।
यो
अनि हाम्रो प्रोडक्सनमा अब थुप्रै गीतमा सहयोग गर्नुभएको उहाँ एउटा कोरियोग्राफरमा पनि पर्फेक्ट एकजना हाम्रो सञ्जय
म हो छ भिडियोले लाग्यो अनुष्का काले साहब
मुकेश, किरण,
मुकेश वैद्यज्यू, ल उहाँ पनि हाम्रो प्रोडक्सनमा धेरै काम गरेर हामीलाई साथ सहयोग दिने हाम्रो मुकेश वैद्यज्यू।
कौन म
मुकेश खन्ना त होइन
वैद्य यो मन्त्र नजान्ने वैद्य।
मुकेशको विधि के अरे के भन्नु हो अलि
यो चाहिँ होला
मार्ने कुरा हो खातामा साँच्चीकै मार्नु।
बन्दुक हो यसले बन्दुक हाल्ने होइन, साँच्चीकै
अब के
आजको
साँच्चीकै हाल्ला भने
किरण त त्यो
अनि त्यसपछि लगातार हाम्रो लुबु प्रोडक्सनमा एउटा मेन मुख्य ए
नाचै फोटो का म हो जुनि नाचै फोटो का फोटो मको भिडियोले लाट भिडियोले लाटका
अलिकति बाबु
अगाडि आउनु।
मुख्य पात्र हिरो भनौँ नेपाल भाषाको गीतमा अब हाम्रो प्रोडक्सनमा 8वटा गीतमा मैले उहाँलाई चाहिँ अब मुख्य रोल दिइसकेको छु, किरण जोशी। उहाँलाई पनि हामीले यहाँ मञ्चमा आउन हार्दिक अनुरोध गर्दछौँ।
जोरदार ताली हाम्रो हिरो
ला मुखी आएर पो लुकेर बसिरहेको रहेछ।
थुप्रै गीतमा यो हिरो उहाँ चाहिँ हाम्रो भिमसेना जोशीसँग मात्रै 4वटा चाहिँ सुटिङ भइसक्यो। अब यही क्रममा यस अब आजको यो जुन विमोचन कार्यक्रममा अब यो हाम्रो चाहिँ प्रचार प्रसारको लागि अब जुन आउनुभएको छ नेवाः सूचना केन्द्रका राजेन्द्र रञ्जितज्यूलाई पनि खाडा सम्मान गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
शैलेश बाइक छ।
उख्न न गर्ने नाप्ला होला
अनि अञ्जन दिदीसँग हो।
उहाँ पनि बाइक छ।
अनि यो गीतलाई एकदम उहाँ हाम्रो राजेन्द्रज्यूको रविन्द्रज्यूको दिदी उहाँले पनि यो सुरुदेखि अन्त्यसम्म साथ सहयोग सुटिङमा सबै गर्नु, उहाँलाई पनि यहाँ उपस्थित हुन अनुरोध गर्दछु।
को कहाँ गयो? नाम के थियो?
रातो रातो पहेँलोलाई पहेँलो हो कि क्या हो?
ल
अब अन्त्यमा यो जे जति छ हाम्रो कलाकार अब सबैलाई चाहिँ यो जुन एउटा क्यामेरामा हैन दिदी कैद गर्ने हाम्रो यस लुबु स्टुडियोका प्रबन्धक शैलेश श्रेष्ठज्यूलाई पनि हामी खाडा सम्मान गर्न अनुरोध गर्दछौँ। उहाँ यदि गायक पनि हुनुहुन्छ।
है कलाकारको पालो त क्या राम्रो भयो अहिले त।
एकछिनमा है।
प्रवीण।
सर क्यामेरा बाँक्दैन रहेछ सर।
क्यामेरा
सह क्यामेरा के प्रवीण।
अनि यस गीतको चाहिँ सह क्यामेरा प्रवीणज्यूले पनि यहाँ आउन अनुरोध गर्दछु।
सरलाई झनै नबोला कि के अरे उपराष्ट्रपति।
उहाँ हाम्रो प्रोडक्सनमा थुप्रै क्यामेरामा सह क्यामेरा काम गर्नुभएको थियो। त्यसपछि अन्त्यमा हाम्रो प्रोडक्सनमा लामो समयदेखि सर्ट मुभीमा पनि काम गर्नुहुने, विभिन्न अब अभिनय गर्नुहुने हाम्रो चाहिँ पूजा महर्जन, आज उहाँलाई पनि सर्ट मुभीमा एउटा धौबजी, यो धौबजीको यो कलाकार हो।
सुबिन सबैजना आउँछ।
यो फोटो बनाएको। अब हामीले यो सार्वजनिक गर्ने क्रममा न्याकुं कया ज्ईमते मय्जु नासेल है। अब यो गीत सार्वजनिक गर्नेतिर म हाम्रो लक्ष्मी दिदीलाई म यो मोबाइलको स्विच थिच्न अनुरोध गर्दछु है। दिदीले चाहिँ यो सार्वजनिक गरिदिनु।
मोबाइल होइन, रिमोट है, रिमोट।
ल ल है।
सबैजना रेडी? बस्नुहोस्
ल हेरौँ है।
अब हामी
ल है त।
ले अब एकचोटि,
खिच्यो। ल
अब एकचोटि नि त।
फेरि
खोइ के भयो?
अब
शैलेश केबी लोगो
ल दिदी हेर्नुहोस्।
छु याना चौजी।
कमजोर छैन। ऊ त नाम चलेकै गायक हो, नेपालीमा पनि नाम चलेकै गायक हो होइन। ऊ धेरै नाम चल्दा चल्दै नै विदेश पलायन भएको छ र नेवारी गाउँदा पनि उसले आफ्नोपन छोडेन, राम्रो छ। तर निर्देशन गर्ने पक्षले कलाकारलाई कसरी काम लगाउने भन्ने कुरा पनि निर्देशकले राम्रोसित गरेको रहेछ। मलाई के लाग्छ भने म नेवारीसितको सङ्गतमा हुर्केको भएर यो तपाईँहरूलाई बिचमा यो 20-25 वर्ष अगाडिदेखि अलिअलि मात्रै तपाईँहरूको यो आफै तपाईँहरू आफै दबिएको हो, कसैले दबाएको होइन। किनभने हाम्रो नेपाली लोकगीत के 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 भनेपछि अरू बाढी आयो। नेवार भाषामा चाहिँ यति राम्रो पहिलादेखि नै, जस्तो म केटाकेटीमा भन्साया डुक्चा चिन्ह जस्तो देवा प्याङ्ग छग निग सँग माकै भए त गोङ्ग भन्ने थियो होइन। अनि अर्को थियो के अरे ल्यामा दाजु त चायालाजु छित जिला छुहे धै गुमरु, यो पनि हो होइन। भनेपछि यी जति पनि नेपाल अधिराज्यभरको विभिन्न भाषाभाषीको गीतहरूमा सबै आफ्नो जात जातिहरूको राम्रो राम्रो छ बाउले, पस्किने ठाउँ नपाएको मात्रै थियो। यो पस्किने मञ्च दबु, अब पहिला पहिला हामी दबु प्याकम भन्थ्यौँ, दबु हुन्थ्यो, अहिले दबु नभएर यसरी मञ्च तयार भयो। यसको लागि चाहिँ सबैलाई धन्यवाद दिनै पर्छ। र कोही पनि कलाकार नयाँ होइन, यिनीहरू लुकेको प्रतिभालाई यो भिडियोद्वारा टिभीद्वारा हामीले उजागर गर्न पाए, त्यो उजागर गराइदिनेमा उहाँले गर्नुभयो, त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ। र जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले यसै गरी प्रगति गर्नुपर्छ र आफ्नो आफ्नो काम पनि गर्नैपर्छ। यसमा मात्रै लागेर त हामीलाई पुग्दैन। यो एउटा आउँछ, बाढी आउँछ, अनि फेरि दबिन्छ, फेरि जान्छ। तर यसलाई बचाइराख्ने भनेको मलाई थाहा छ। मैले 55 सालमा यो सार्कको उसमा जाँदाखेरि पनि के देखेँ भने हाम्रो ओन कल्चर भनेको के हो त भन्दा, जस्तो बाहिरतिरको हुन्थ्यो भने नेवारी हाम्रो रहेछ भनेर तिनीहरूले पनि मानेको रहेछ त्यो बेलामा। अनिखेरि टप्पा कौरा भन्ने रहेछ, त्यो हाम्रो नेपाली रहेछ, अरू चाहिँ आयातित रहेछ। जस्तो त्यो बेलामा गएको है एकदम हामी चाहिँ सार्कको गर्ने भनेको थियो, अनि त्यो के अरे सेब्रु डान्स गर्यो, त्यो लद्दाखमा पनि रहेछ, उहाँ पनि रहेछ। त्यहाँ जहाँ जहाँ त्यो कल्चर छ नि त्यो रहेछ। त्यसैले सेब्रु पनि हाम्रै हो हुन त, तर त्यो चाहिँ जहाँ पनि रहेछ, त्यो कल्चरका मान्छेहरू जहाँ हुनुहुन्छ उहाँ रहेछ। भनेपछि नेवारको त त्यो छैन, यहीँ मात्रै छ र नेपाललाई प्रतिनिधित्व गर्दो रहेछ धेरैले।
ल अर्को एकचोटि हेर्ने रे।
ला तसकं बांला स्वस्वं स्वये मगाः, बांला स्वस्वं स्वये मगाः।
यो हो क्या अहिले चाहिँ बाहिर भनेर चाहिँ।
च्यालेन्ज।